चाहिँ साह्रो परिरहेछ त्यो हो बाइक उयो भएर त्यहाँ च्याक्कै बसिहाल्यो नि प्राइस सुन्ने बित्तिकै।
छोटो छोटो यहाँ त अर्को प्यानै भङ्गाइदियो। ओ प्यानै भङ्गाइदियो।
वाह,
सो कमी भयो गाइस। आज चाहिँ म यहाँ आज मेरो बाइक बुकिङ गर्नु थियो हो, अनि बाइक लिन आएको यहाँ बाइक चाहिँ मिटर 350 भन्छ। यो चाहिँ मेरो साथीको बाइक हो। अन्त यहाँ जाँदैछु भित्र हेर्नु कस्तो रहेछ, म तपाईँलाई बताउँछु हो। मिटर 350। अब यहाँ हेलमेटहरू पनि लिन सक्नुहुँदछ हो, राइडिङ ज्याकेटदेखि लिएर गएर बुटहरू।
यो चाहिँ तपाईँ कस्टमाइज हो, तपाईँले ब्याक रेस्ट लाउनु परेन, अलरेडी ब्याक रेस्ट आउँछ यसमा।
यिनीहरूलाई
तपाईँ रेट पनि हेर्नुहोस् त, रेट हेर्नु नि,
रेट हेरिदिउँ।
रेट कहाँ छ?
हेर्दैछु।
यहाँ रहेछ है बाइकको अर्को पनि छ सेकेन्ड फ्लोरमा 50। सो आमामा उयो पो दामी छ त यो रातो, यो हेर्नु आमामा, यो चाहिँ कुन चाहिँ बाइक हो? डल्लो न डल्लो बाइक। ओ यो पो दामी लाग्यो त काचेन, this one.
त्यो वाइजरसँगै आउँछ नि
यो चाहिँ दामी कलर लाग्यो मलाई चाहिँ।
त्यो चाहिँ हेर्नु म हो कति
10-15 हजार।
त्यो हेर्नु ल।
त्यो हेर्नु नै आउनु।
आम्मा
क्यान्सल गर्दा भयो त्यो
कुन चाहिँ?
हेर्नु।
ऊबाट गर्नु त्यसमा तपाईँको भाइजर लगाइदिन्छ, आइडेन्टिफाई गरिदिन्छ।
ए त्यो हो वाइजरसँगै आएको चाहिँ।
यहाँ पनि छ बाइकको फ्लोर, बाइकहरू त्यसले चेक गर्दैछ।
हजुर, 10,000। यसमा चाहिँ तपाईँको ब्याक रेस्ट भाइजर अलरेडी
हुन्छ ल,
कोथाय?
साह्रो पर्छ यसलाई चाहिँ साह्रो परिरहेछ त्यो हो बाइक उयो भएर त्यहाँ च्याक्कै बसिहाल्यो नि प्राइस सुन्ने बित्तिकै। बाइक चाहिँ मजाको रहेछ तर हेर्दैछ त्यसले मजाले हेर्दैछ। हेर हेर साथी, उताको किन बरु काट्छन् हो त्यो किन बरु?
यो त सुपर मिटर जस्तो अहिले सुपर मिटर हो। यो 650 हो नि, 650 हो नि।
हँ
यसको लागि त तपाईँ 100 केजी चाहिन्छ कुदाउनु, 100 केजी।
कति?
नानीहरूको आधीको रिटर्न भयो कि जसको अब ठिकै लाग्यो उनीहरूको उनीहरूको बेसी रिटर्न भएको छ नि कसको
त्यस
उहाँको चाहिँ अगाडिकै बुकिङ थियो हो। अन्त जुन चाहिँ फर्स्ट हामीले पाएको थियो फ्रेस, जुन चाहिँ रेडी भएर आएको बाइक, त्यो चाहिँ उहाँलाई हामीले रिटर्न गरिहाल्यौँ, अरूले चाहिँ पाउनु भएन।
आउँदैन है।
अब जुन आफ्नो जुन चाहिँ पोसिबिलिटी छ।
हाम्रो यहाँ बुकिङ चल्दैछ हो। अनि डल्लै लेग गार्ड चाहिँ एक्स्ट्रा लाउनु पर्दछ। अनि लेग गार्डहरू सबै लगाएर लेग गार्डकै 6,500 7,000 जस्तो पुग्दछ। अनि टोटल गरेर 2,43,000 जस्तो पर्दछ। तपाईँले यो बाइकको चाहिँ यस्तो रहेछ हो। यो चाहिँ यी लेग गार्डहरू चाहिँ हामीले एक्स्ट्रा लाउनु पर्दछ, यो 6-7 हजार जस्तो पर्दछ। एक्स सोरुम चाहिँ यसको रहेछ तपाईँको 2,28,000 कति जाँदो रहेछ हो। अनि 2-3 हजार चाहिँ अलिक बेसी लाग्दछ। त्यसले गर्दा सबै गरेर चाहिँ 243 जति लाग्यो। ए मिटर यो चाहिँ यहाँ चाहिँ मेरो त्यो हामी चाहिँ आउँदा आउँदा अघिसम्म त बाटो राम्रै थियो, अघि राम्रै थियो बाटो। हाम्रो फेरि अहिले खबर आउँदैछ बाटो पनि ब्लक भयो अरे हो, यस्तो छ प्रब्लम। के के चाहिँ लडाउँछ ओइ? फुर्सिङ ल्याउनु मान्छे लडायो ओइ के अब हेरे के के चाहिँ गर्छ त? उनीहरूले भित्तामा उयो गर्नु, देउर्से गर्नु। के गर्छ गर्छ उयो। छोड छोड, हेर्दा अर्का प्यानै भङ्गाइदियो। ऊ प्यानै भङ्गाइदियो। छोड्दै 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 अर्का हेर्दा प्यानै भङ्गाइदियो। खोइ एउटा प्याटै निकाल्दैछ तैँले। तपाईँको यो लेग गार्ड र यो इन्जिनको गार्ड दुइटा गरेर चाहिँ 6800, त्यो पनि डिस्काउन्टमा अरे। यो एक्स सोरुम प्राइस बेसी भयो भने चाहिँ डिस्काउन्टमा, नभए यो 7000 कुनै कति रहेछ। यो चाहिँ एक्स्ट्रा, यो चाहिँ कम्पनीले दामी दिमाग लाए। खासमा यो सेटअपै आउनुपर्ने थियो है गार्डहरू। ए यहाँ चाहिँ रोयल इनफिल्ड सोरुममा चाहिँ मलाई के एउटा मन पऱ्यो भन्दा चाहिँ यहाँ चाहिँ है अब कति तपाईँ चिया कफी के लिनुहुन्छ, तपाईँ जति सक्दो लिनु, कति खान्छ त्यति नै उहाँहरूले दिँदो रहेछ हो। अनि यहाँको सर्भिसिङ पनि हेभी राम्रो लाग्यो है, राम्रो रहेछ सबैजना स्टाफहरू एकदम राम्रो पोलाइट बोल्ने है, उहाँहरूको बोलीचाली एकदम राम्रो। अनि किन मैले यो कुरा सेयर गरेको भन्दाखेरि चाहिँ अगाडि मेरो बजाज थियो 220, मैले सोरुमबाटै निकालेको है। अनि हाम्रो बजाजको चाहिँ अलिकति यहाँ चाहिँ अलिकति मलाई त्यस्तो खास सर्भिसिङहरू पनि राम्रो लागेन है। अनि जतिको यहाँ रोयल इनफिल्डमा दिइरहेछ। अनि हाम्रो बजाजको चाहिँ के छ भन्दा तपाईँको यो सर्भिसिङ सेन्टर पनि राम्रो छैन बजाजको चाहिँ हो। अन्त यहाँ हाम्रो रोयल इनफिल्डको चाहिँ याद भएन मलाई, अहिले म फर्स्ट टाइम हो, सर्भिसिङ सेन्टर कस्तो छ मलाई याद भएन, तर यहाँ चाहिँ सबै राम्रो लाग्यो हो। अनि खुसी लाग्यो, राम्रो रहेछ यहाँ सबैजना स्टाफदेखि लिएर गएर हो। अनि मेरो साथी चाहिँ पर बोल्दैछ, गफ गर्दैछ।
आज चाहिँ हाम्रो योले चेक दिनु जाँदैछ है, एकदम साइन उहाँको चाहिँ
यो चाहिँ स्ट्रेट गरिदियो, यो चाहिँ कहाँ
ट्राई गर्दैछ। कस्तो लाग्यो अन्त?
दामी।
दामी।
प्लस मलाई यत्तिकै चाहिएको थियो, ठ्याक्कै प्लस चाहिँ यत्तिकै चाहिएको। अब यो चाहिँ मैले अगाडि 220 चलाएको 5 कति 6 वर्ष जस्तो भइसक्यो। र यो चाहिँ अब मेरो फर्स्ट टाइम हो। यसमा चाहिँ टोटल चेन्ज उयो छ, डिफ्रेन्स छ टोटल ह्यान्डलदेखि लगेर गियरदेखि लिएर।
अब अलिकति साह्रो पर्छ होला।
अब यो चाहिँ अलिकति त्यो के भन्छ यो
पहिलाको चाहिँ सिङ्गल थियो गियर है, अहिले चाहिँ
चाहिँ टक्कै यसरी राजाको लागि
जुत्ता चाहिँ मैला हुने छैन।
रोयल फिल ठिकै छ
खुसी अन्त।
एकदम। मैले चाहिँ कतिको छ त्यो चाहिँ मलाई थाहा छैन, अब यहाँ उयो गरेर अपडेट
ए रेन्यू गर्दा त्यो बक्सबाट थाहा हुन्छ कि यो एमाउन्टभन्दा तपाईँको यसको 1/4 एमाउन्टबाट रेन्यू भइहाल्छ, अक्टोबर हुन्छ, वाट्सएपबाट गर्दैछ। थर्ड पार्टी तपाईँको 2030सम्म हुन्छ ल।
थर्टीसम्म है। मैले 5 वर्ष नगर्दा पनि भयो, मतलब थर्ड पार्टी राखेको चाहिँ,
क्लेम गर्नु मन छैन भने तपाईँले नगर्दा हुन्छ, तपाईँले क्लेमेबल छ।
तर 1 इयरभित्र चाहिँ गर्नु पायो है।
1 इयर चाहिँ तपाईँले पाउनुहुन्छ बाँकी तपाईँको डकुमेन्ट्स हो।
अब
हेलमेट एउटा पायो अनि यो चाहिँ गिफ्ट नै रहेछ यो चाहिँ।
गिफ्ट
अब यो चाहिँ उतै गएर खोल्नु पऱ्यो, दिएको त 1250।
आमामामा भयो भने बाइककै के सामान होला।
Thank you so much Royal Enfield.
आधा पाउँदैछ
ल thank you so much. अब चाहिँ सबै फाइनेन्सहरू भइसक्यो अनि अब चाहिँ हामी निस्किनु आँटेको है, 4:30 बेसी भइसक्यो। सो यो चाहिँ हो मेरो फाइनल बाइक। लुक्स पनि हेर्नु सक्नुहुन्छ। उसलाई चाहिँ एक्साइटेड छ मभन्दा पनि बेसी, खुट्टा भेट्छु कि भेट्दिनँ भन्दैछ। ए ऊ स्टार्ट पनि उसले गरिदिए, ए तैँले गरिदिएको स्टार्ट पनि रहेछ। ल सो गाइस अब चाहिँ सो गाइस अब चाहिँ हामी निस्केको हो, 4-5 बजे बज्नु आँटिसक्यो हो। अनि फाइनली मेरो सबै भइसक्यो हो। अब यो चाहिँ मेरो टोटल्ली डिफ्रेन्ट छ हो, किनभने चाहिँ मैले चाहिँ अब 220 कुदाएको हो 5-6 वर्ष। अनि यो चाहिँ मेरो फर्स्ट टाइम हो। मजा आउँदछ, मजा चाहिँ, तर अब अलिकति चलाउनु हेभी मजा आइदिँदछ हो। अनि हामी चाहिँ अब निस्किएको। गाइस खासमा चाहिँ हाम्रो चाहिँ त्यहाँ माथि जङ्गुमा चाहिँ अलिकति बाटोको प्रब्लम छ रोडहरू, त्यसले गर्दाखेरि चाहिँ आज घर जसरी पनि पुर्याउँ भनेर चाहिँ लिनु आएको हो। अघि आउँदा त राम्रै थियो, अहिले फेरि बाटो ब्लक छ अरे, अहिले कल आयो। त्यस्तो हुन्छ हाम्रो नर्थ सिक्किम चाहिँ, अलिकति बाटोको भर हुँदैन हो। हेभी कम्फर्टेबल हुँदछ कुदाउनु चाहिँ, तर अब बिस्तारै जानुपर्छ होइन, नयाँ गाडी हो। सो गाइस तेल पनि भरिहाल्यो, 1500 ए 1420 को गयो सायद, यो 15 लिटरको हो है। अनि रिजर्भमा पनि अलिक थियो होला, 1420 को चाहिँ गयो। सो अब यहाँदेखि चाहिँ फर्दर मैले भ्लग गर्नु नसक्ने रहेछ हो, किनभने यहाँनिर पानी पर्दैछ, अब फोनहरू थन्काउनु पर्ने हुन्छ। सो if chance पाइहालेछ भने म तपाईँहरूलाई मेरो बाइकको नयाँ बाइक एक्सपिरियन्सहरू सेयर गर्नेछु हो अभियसली। सो अब अहिले अब चाहिँ म फर्दर म यहाँ उता म भ्लग गर्नु सक्दिनँ किनभने पानी परिरहेछ हो, म चाहिँ फोनबाटै गर्छु। तपाईँहरूले मेरो बाइक हेर्नु सक्नुहुन्छ। गाइस तपाईँहरूले जहिले पनि नयाँ गाडीहरू लिँदाखेरि अलिकति बिस्तारै अलिकति जोगाएर चलाइदिनु होला, सेफली घर लानुहोस् होला, किनभने चाहिँ अहिले भर्खरै यो मैले आजै ल्याएको हो। अनि अहिले म यहाँ मिलन दाको त्यहाँ आइपुगिसकेको छु यो रेन्टकोट किन्नु। सो अहिले भर्खरै यहाँ तल यहाँ मेरो छेउमै स्कुटी एक्सिडेन्ट भएर हो, मैले झन्डै टायरले भेटेँ अगाडिको टायरले डम्मै स्कुटी लड्यो, त्यहाँदेखि मेरैपट्टि आयो त्यो उसको टाउको थियो क्या। भन्दा म अलिक बिस्तारै नै थियो, 2 नम्बरमै थियो, त्यसले गर्दाखेरि त्यस्तो केही भएन, अलिकति चाहिँ लाग्यो। तपाईँहरूलाई त्यही भन्न चाहन्छु है, नयाँ गाडीहरू ल्याउँदाखेरि अलिकति सेफली ल्याइदिनु होला, किनभने यसो ट्याल्ल परेर आएर लाग्ने चान्सेस हुन्छ है। अनि गाडी अघि जुन चाहिँ नोटिफिकेसन आउट भएको थियो यहाँ डेट खोला बन्द छ भनेर, सो 9-10 बजीभित्र चाहिँ खोलिने रहेछ। हामी पनि सबैजना पर्खिरहेको छु हो। कुर्सी पर नगएकै ठिक भएछ है।
गर्ने बाटोमा अड्केको
ए पर्खेरै भए पनि हामी चाहिँ छिर्ने हो। 11 बजी चाहिँ छिरे।
बाटो हट्टा न।
ऊ ट्याप्पै छ गाडी पारी यता वारी। अघि कति त तपाईँको 1 बजेदेखि बसेकोहरू पनि रहेछ हो। हाम्रो माथि जङ्गुको लिङदङ भर्फको गान्तोक सर्भिसहरू हेर्नु त 11 बजिसक्यो अहिलेसम्म।
हाम्रो साथीले चाहिँ हिजो त
यो चाहिँ बाइक किन्दाखेरि पाएकै रोयल इनफिल्डको गिफ्ट। कति उयो 1200 कि कति पो रहेछ त है। प्राइस कहाँ राख्नु?
ल अब खोल्नुपर्छ है।
ए प्राइस 1250को।
साथीले ओपन गर्दैछ।
Happy birthday
मुखै नखोलेको, ए मुखै नदेखिकन ह्याप्पी बर्थडे दिँदैछ यसको। के हो किचन हो यो, क्या दामी हो। वाउ,
चिस किचन है,
रोयल इनफिल्डले त्यस्तो दिन्छ है केटा बाइक किने। अर्को आमा ओइ रेन्ज पनि रहेछ, ए गाडी बनाउने रेन्ज पनि रहेछ। आमा के मजाको हौ।
रोयल इनफिल्डको रेन्ज रहेछ।
ओ थाङ्ना पनि रहेछ, मुख पुछ्ने चाहिँ पसिना झर्दाखेरि हेर दामी रहेछ।
ए होइन, यो यस्तो हो।
ए आमा
नभए चाहिँ
झ्यालै भनेको मुख मास्क पनि हुन्छ।
यस्तो यस्तो रहेछ।
दामी दामी दामी।
त्यहाँदेखि गएर त्यहाँ Royal Enfield
Cup Royal Enfield motorcycle
right heart. अब चाहिँ फेरि टक्कै बाइकमा गएर चाहिँ चिया बनाएर ट्याक्कै खाँदिनँ मैले।
कस्तो अरे figure.
Thank you so much.
अन्त हिजो बेलुकाको राइड कस्तो भयो?
हिजो बेलुका दामी भयो राइट हो। 2,44,000 जाँदा चाहिँ यो 1200 ड्युक पाउनु चाहिँ। हेर्नु नि हौ पावर। आमामामामा भाइ पावर पावर देखो ये मिक्सचर का 350। आमामामा यहाँ टोइलेट आउला आउला भइसक्यो नि हौ यो तान्दा तान्दा। यो खप्चो।